थाहा छ। त्यो वैशाख 1 गतेका लागि पनि हामीहरूले बागद्वार मेलामा सबैलाई समावेश गराउने हाम्रो राय छ। गत साल पनि गऱ्यौँ, तर गत साल चाहिँ नि अलि यहाँहरूले अलि दुःख पाउनुभयो। असिना र पानी ठ्याक्कै उ गर्ने बित्तिकै असिना र पानीले सबैलाई भिजायो। अब अहिले पालि चाहिँ नि सबैले छाता पनि बोक्नुपर्छ यहाँ, किनकि असिना र पानी आयो भने पनि छाताको ओट लिनुपर्छ भन्ने विषयमा मैले यहाँहरूसँग आग्रह पनि गरेँ। अब यहाँ धेरै बेर उ गर्नु हुँदैन। अहिले उकालो हुन त उकालो यति मात्रै हो, यहाँबाट तेर्सो तेर्सो मात्रै छ होइन, यति मात्र हो उकालो। यो उकालो अब यहाँ सबैले अब कसैले आज जुन यो ब्रेकफास्ट नभएको कारणले गर्दाखेरि मैले भ्याउन सकिनँ।
हामी अहिले यो जगडोल भन्ज्याङमा छौँ। यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर यतापट्टि 11 हुँदै हामी आएको, यतापट्टि 13 छ, बुझ्नुभयो नि। अब हामी यहाँबाट क्रमशः पुतली डाँडा हुँदै तारे भिरसम्म पुग्ने हाम्रो यात्रा हो। त्यहाँबाट फर्किसके पछाडि हामी बुढानीलकण्ठ मन्दिरमा पुगेर आजको पदयात्रा टुङ्गिनेछ। यो बिचमा हाम्रो जम्मा जम्मी बुढानीलकण्ठसम्मको पदयात्राको हाम्रो डेस्टिनेसन के भन्छ दूरी चाहिँ 6.5 किलोमिटरको मात्रै रहनेछ। यो 6.5 किलोमिटरमा धेरै उकालो ओह्रालो अप्ठ्यारो बाटोहरू छैनन्, त्यसकारण सबैलाई ढुक्क भएर पदयात्रामा सामेल हुन अनुरोध गर्दछौँ। दोस्रो कुरा, हामी तारेभिरको बेसमेन्टमा पुग्छौँ। त्यहाँको अल्टिमेट भेन्यूमा करिब 1.5 घन्टा बिताउनेछौँ र हामी त्यहीँ खाना खानेछौँ। खाना खाइरहँदाखेरि पनि, हामी हिँड्दाखेरि पनि, खाना खाँदाखेरि पनि सबै विषयहरूको काम गरिरहँदा बुढानीलकण्ठको प्रमोसन गर्न, बुढानीलकण्ठको पर्यटकीय गन्तव्य स्थलको विषयमा आफ्नो टिकटकमा, फेसबुकमा, ट्विटरमा, इन्स्टामा के के सामाजिक सञ्जाल राख्नुहुन्छ त्यो सबैमा आफ्नो फोटो पोस्ट गरिरहँदाखेरि घुमौ बुढानीलकण्ठ भनेर ह्यासट्याग गरिदिनु होला, जय बुढानीलकण्ठ भनेर ह्यासट्याग गरिदिनु होला। हामीले घुमौ बुढानीलकण्ठलाई प्रमोसनल गर्ने ढङ्गले यो प्रोग्राम गरेका हौँ। यो झन्डा केही केही प्रति झन्डाहरू छ, सबैको हातमा नपुग्न सक्छ। जसले बोक्नुहुन्छ यो झन्डा हाम्रो पदयात्राको सिग्नल हो। त्यसकारण पदयात्राभरि यो झन्डा बाटोमा फ्याँक्ने, कहीँ गाडेर राख्ने, गोजीमा हाल्ने नगर्नु होला। यो 50वटा झन्डा छ, यो झन्डा हाम्रो यो पदयात्राभरिको सिग्नल हो, हामी जाने सिग्नल बाटोको।
घुमौँ बुढानीलकण्ठ।
त्यसकारण झन्डा बोक्ने दाजुभाइ दिदीबहिनीहरूले पदयात्राको अगाडि
अब हामी जगडोलबाट तारेभिरतर्फ लाग्ने प्रवेश मार्गबाट अघि बढिरहेका छौँ। यो हो जगडोलको तारेभिर प्रवेश गर्ने मार्ग। ल, बाटो बाटो छोडौँ है। अब तारेभिर प्रवेश गऱ्यौँ हामी। कता है, कता हो। वनमा डढेलो लागेको देखेँ म तुरुन्त 01 590 48 26मा फोन गरौँ। आज हामी बुढानिलकण्ठ नगरपालिकाले आयोजित बुढानिलकण्ठ घुमौँ, बुढानिलकण्ठ चिनौँ यात्रा पदयात्राको क्रममा अहिले हामी जगडोल माथिबाट माथि तारेभिरतर्फ लागिरहेका छौँ। तारेभिर हुँदै हामी मानव ड्याम झाप पनि पुग्न सक्नेछौँ। यहाँ हेर्नुहोस्, मान्छेहरू यसरी आइरहेका छन्। एउटा कुनै जात्रा जति नै लावा लस्कर छन् मान्छेहरूको। हरेक नगरपालिकाले यसरी आफ्नो पर्यटकीय गन्तव्यहरू दुलाउने कार्य गर्नुपर्ने देखिन्छ। आफ्नो जट्ठा र गोलीगट्ठाका साथ अहिले हामी प्रकृतिको मनोरम छटामा पदयात्राको मजा यसमा पनि यसरी कुनै जात्रा पर्वमा जस्तै हुलका हुल मान्छेहरूको लावा लस्कर सहितको पदयात्रा एउटा रमणीय स्थान जगडोल हुँदै तारेभिरसम्मको यात्रा आज हामी जोडिरहेका छौँ। बुढानिलकण्ठ नगरपालिकाको एउटा सत्प्रयास, उदाहरणीय काम हरेक नगरपालिकाले यस्तै आयोजना गर्नुपर्ने देखिन्छ। केही समय अघि हामी भीमढुङ्गाको वीरनारायणको दर्शन क्रममा पनि गएका थियौँ, तर त्यहाँ त्यो कार्यक्रम त्यति राम्रोसँग हुन सकेन प्रकृति प्रतिकूल मौसमका कारण। दिदी, खानेकुरा के के पाउँछ त? चटपटे, fast food and many more. ल, यो कुनै चुनावको भोट दैलो कार्यक्रम होइन, यो हो बुढानिलकण्ठ नगरपालिकाले आयोजना गरेको तारेभिर।
मेन बाटो होला यो है, पुरानो बाटो यही हो।
प्रकृतिका विविध रूप। हामी यस्तै डाँडा काँडा छिचुल्दै गइरहेका छौँ। नानु कहाँ हिँडेको? कहाँ हिँडेको? तारेभिर।
अत्यन्त उत्साह
एकदम नै राम्रो भइरहेछ। यो बुढानीलकण्ठ नगरपालिकाले गरेको यो आयोजना एकदम नै अत्याधिक राम्रो छ र हामी यो बाटो त पहिला पनि धेरैचोटि हिँडेको हो। अहिले यो ग्रुपमा हिँड्दाखेरि धेरै रमाइलो भइरहेछ। यसले सबैलाई अब रमाइलो भएको अनुभूति भइरहेछ।
परिचित बुढानीलकण्ठलाई अझ पनि विश्वभरि परिचित र वर्ल्ड वाइड
ऊ पल्लो हो तारेभिर, आजको हाम्रो मूल गन्तव्य। अहिले हामी बेस क्याम्प जस्तै मध्यबिन्दुमा आइपुग्यौँ। ऊ पर हो तारेभिर। ल ऊ पर तारेभिर। तारेभिरको सबैभन्दा जोखिमयुक्त क्षेत्र, सावधानी अपनाउनु होला। यो पुरै भिरै छ।
यो हुर्किया हिँड्न गाह्रै छैन।
घुमौँ बुढानिलकण्ठ।
जय बुढानिलकण्ठ।
घुमौँ बुढानिलकण्ठ। ल अहिले चाहिँ आइपुग्यो गल्छी, तर यो गल्छीको बाटो होइन। अहिले हामी लागिरहेका छौँ तारेभिरको तिरैतिर। तारेभिरको तिरैतिर।
ब्रदर, अब भिडियो होइन है, फोटो है।
ल तारेभिर ऊ पर तारेभिरको होर्डिङ बोर्ड देखिरहनु भएको छ नि, यही हो काठमाडौँ उपत्यकाको उत्तर भेगको अन्तिम मानव बस्ती तारेभिर। ऊ पर तारेभिर, ऊ पर तारेभिर, तारेभिरको होर्डिङ बोर्ड देखिरहनु भएको छ नि। We love Tarebhir. चिने चिने जस्तो लागेको थियो।
हो,
श्याम रिमालको दाजुभाइ पर्नुभयो। हजुर, देख्न साथ झुकिएको हो हाम्रो श्याम सर आउनुभयो क्या हो भनेर। ल आजको हाम्रो म विकास चित्रकार
हजुर, नाम? ओहो, मैले नाम सुने हो नि त।
को श्याम रिमाल मार्फत।
अहिले घुमेको हो कि साँच्चै फुलले हो भनेर मैले हेर्नु खोजेको कि।
यो उम्रेला त
यो त उम्रिँदैन,
होइन, के फुल हो भन्ने पत्ता लगाउनु न।
होइन नि, यो रोप्यो भने सकिँदैन।
हुन्छ हुन्छ।